Hello and welcome to Philosophy with Bipin. So आजको यो लेक्चरमा चाहिँ हामी कुरा गर्नेछौँ फिलोसोफीमा धेरै लामो समयदेखि डिबेट भइरहेको टर्म फ्री विलको बारेमा। सो अब के हो त फ्री will, यसको हिस्ट्री। सो यसको चाहिँ म एउटा सिरिज नै बनाउने सोचमा छु, फ्री विलको सिरिज। सो यो भिडियो मन पऱ्यो भने कमेन्टमा लेखिदिनु होला अब फ्री विलको बारेमा नेक्स्ट के जान्न चाहनुहुन्छ तपाईँहरू। अनि यो भिडियो लाइक एन्ड सेयर पनि गरिदिनु होला, यसले म जस्तो न्यू क्रिएटरलाई अलिकति हेल्प हुन्छ। अब के हो त फ्री will? स्वतन्त्र इच्छा, स्वइच्छा, जुन कुरा हामी भन्छौँ नि यो कुरा मैले गरेको हो, यो त मेरो डिसिजन हो, त्यो के हाम्रै डिसिजन हो त त्यो? अब अलिकति फिलोसोफीमा इन्ट्रेस्ट राख्नुभयो भने यो टर्म धेरै सुनिन्छ, free will. Are we in control of our own actions or are we not, हो यो कुरा। अब फ्री विलको कुरा गर्दाखेरि पहिला एक्सनको लेभलमा जाऊँ। मान्छे के भन्छ, म राम्रो काम गरेँ, मैले नराम्रो काम गरेँ। अब यो त भयो एक्सन लेभलमा कुरा। अब पहिला एक्सनभन्दा कुरा के आउँछ दिमागमा? थट। हामी पहिला जे सोच्छौँ अनि पहिला त्यही त गर्ने हो। सो पहिला थट अनि एक्सन। सो यो थट, सो यो पार्टिकुलर थट, सोच विचार, यही पार्टिकुलर सोच विचार चाहिँ मेरो दिमागमा किन आयो हो, अब यो कुरा आउँछ सबभन्दा पहिला। अब एक्जाम्पलको लागि लिनु कि जाडोको टाइम छ, तपाईँ मस्त सुतिरहनु भएको छ, एक्कासी दिमागमा कफीको ख्याल आयो, कफी खाने भनेर सम्झिनु भयो। अब के गर्नुहुन्छ तपाईँ? जानुहुन्छ किचनमा जानुहुन्छ या आफैले बनाएर खानुहुन्छ या क्याफेमा गएर अर्डर गरेर खाएर आउनुहुन्छ। सो अब यो कफीको ख्याल तपाईँको दिमागमा कसरी आयो त? मेबी तपाईँको पास्ट डिसिजनबाट हो कि केहीले केही कुराले तपाईँलाई इन्फ्लुएन्स गर्यो कि काहीँ तपाईँले इमेज देख्नु भएको थियो कि कफीको, ओर तपाईँको हर्मोन्सहरू हो, यो कुरा, यो थटलाई केले इन्फ्लुएन्स गर्यो अनि तपाईँ त्यो एक्सनमा जानुभयो हो। अब यसलाई ब्रेकडाउन गरौँ। पहिला के भयो, दिमागमा कफीको ख्याल आयो, सोच विचार आयो, then I went to the kitchen or in cafe, अनि मैले त्यहाँ किनेर खाएँ, आफैले बनाएर खाएँ, यस्तो के भयो। एक्सन लेभलमा कुरा गर्दाखेरि के भयो, कफी खाएँ, मैले कफी खाएँ, एक्सन लेभल यो भयो, कहीँ गएँ, यताउता गएँ और किचनमै गएँ, आफैले बनाएँ, खाएँ। तर फर्स्टमा के आयो? थट। थट हो। यो थट चाहिँ मेरो दिमागमा किन आयो, यही टाइममा यो थट किन आयो, और मलाई केही एक्सटर्नल फ्याक्टरले डिटरमाइन गर्यो कि, और जस्तै कफीको स्मेल, कफीको इमेज, और कुनै इन्टरनल फ्याक्टर, जस्तै मेरो पास्ट डिसिजनमा मैले यो टाइममा यस्तै कफी खाएको मलाई याद आयो, अब यो हुनसक्छ, और कि मेरो हर्मोनल साइकलले मलाई यस्तै भन्यो, मलाई कफीको क्रेभिङ भयो। इफ यो कुरा चाहिँ मैले आफ्नो इच्छाले नखाइकन मलाई कुनै अरू फ्याक्टर, इन्टरनल होस् चाहे एक्सटर्नल फ्याक्टर हो, यो कुराले इन्फ्लुएन्स गरिरहेछ भने के मेरो इच्छा, जसलाई म मेरो इच्छा भन्छु, त्यो मेरो इच्छा हो त? हो, यो कुरामै डिबेट हुन्छ फ्री विलको। जुनै पनि एक्सन लेभल म गर्छु, am I alone responsible for that हो यो कुरा। हाम्रो desire, thoughts, the limit of thoughts, के सोच्ने अनि कहाँसम्म सोच्ने अनि त्यसलाई एक्सनमा कन्भर्ट गर्ने, यो सब कुरा तपाईँको कन्ट्रोलमा छ त? अब यसलाई एक लेभल माथि लिएर जाऊँ। जुन कुरा मैले सोचिरहेको छु कि के त्यो कुरा सही हो ओर त्यो कुरा गलत हो, त्यो कुराको कन्सिक्वेन्सेस के, यसले कतिलाई एफेक्ट गर्छ, नेगेटिभमा पोजिटिभमा, इन बोथ वेज। अब यही विषयमा हुने तर्क वितर्कलाई नै फ्री will भनिन्छ। ओके, अब फ्री will यो शब्दलाई ब्रेकडाउन गरौँ पहिला। अब पहिला यो भिडियोमा हामी जान्नेछौँ कि यसको हिस्ट्रीको बारेमा, कुन फिलोसोफर्सले यसको बारेमा के भने भन्ने कुरा। ओके, अब म फ्री will त भन्दैछु, तर फ्री will भन्दैमा तपाईँ यो नबुझिहाल्नु कि पसलमा गएर यसको फ्रीको मतलब यो होइन कि पसलमा गएर केही कुरा किन्दा केही फ्रीमा आयो, यो कुरा होइन। जब फिलोसफिकल टर्ममा फ्री will भन्ने कुरा आउँछ, सबभन्दा पहिला सोध्नुपर्ने प्रश्न भनेको what does free imply, फ्रीको meaning के हो त, what does free mean? अब फिलोसफिकल्ली फ्रीको मतलब के हो? The ability to make decision and perform action without the intervention of any prior event or any universal intelligence. एउटा यस्तो एबिलिटी जसले तपाईँलाई डिसिजन लिनमा के सही हो के गलत हो, हामी सोध्छौँ नि केही डिसिजन लिनभन्दा अघि इफ मैले यो काम गरेँ भने यसको रिजल्ट के आउला। अब कुनै पनि डिसिजन लिन अघि तपाईँलाई केही कुराले मोटिभेट ओर डिमोटिभेट गरिरहेको छैन भने then only you are free. If तपाईँ र तपाईँले लिने डिसिजन बिच केही इन्टरभेन्सन आइरहेको छ भने then you are not free. अब इन्टरभेन्सन कस्तो खालको हुनसक्छ? गडली टाइप, पाप र पुण्य भनौँ। कसैले आएर तपाईँलाई भन्छ कि यो काम गरिनस् भने तँलाई पाप लाग्छ और यो काम गरिस् भने तँलाई पुण्य हुन्छ, तेरो राम्रो हुन्छ, then it is not freedom. अब फ्रीको बारेमा बुझियो, अब बुझौँ विलको बारेमा। के हो त विल भनेको? Drive for self preservation. Self प्रिजर्भेसनको simple meaning भन्नुपर्दा बचाउने। कसलाई बचाउने? आफ्नो आइडियोलोजी, डगमा, कल्चरल सिस्टम्स, आफ्नो मोरल भ्याल्युज, एथिक्स, यो सबलाई बचाउनु हो। यिनै सबलाई बचाउनु, प्रिजर्भ गर्नु, यसतर्फको ड्राइभलाई नै भन्छ will. Why do people commit suicide? अब एउटा जनावर र एउटा मान्छे बिचको फरक के हो? जनावरसँग सुसाइड गर्ने अप्सन हुँदैन। तपाईँ चाहे त्यसलाई जति पिट्नुहोस्, जति मार्नुहोस्, एउटा खुट्टै छुट्याइदिनुहोस्, आधी धड नै अलग गरिदिनुहोस्, तर पनि ऊ बाँच्नतर्फ नै अघि बढ्छ। उसँग आत्महत्या गर्ने भन्ने कुरै हुँदैन। तर मान्छेसँग एउटा मान्छे आफूले आफूलाई यो अप्सन दिन्छ कि एउटा सुसाइड पनि छ है, जब सब ठाउँबाट म हार्छु, एउटा सुसाइड भन्ने कुरा छ है लास्ट अप्सन हो। यो कुरा मान्छेसँग हुन्छ, यो कुरा जनावरसँग हुँदैन। This is called drive, both physically and philosophically. अब यो नभन्नु कि म त केही फिलोसफी पढेको छैन, मलाई फिलोसफीको बारेमा केही थाहा छैन। As long as you are living, you are following some kind of philosophy. जब तपाईँ जन्म लिनुभयो, तपाईँको मृत्यु नभएसम्म तपाईँले केही न केही फिलोसफी फलो गरिरहनु भएको हुन्छ। अब त्यो राइट हो रङ हो, टोटल्ली डिपेन्ड्स अपन you. अब फ्री विलको बारेमा इमानुएल कान्टले के भन्छन्? फ्री विलको बारेमा धेरै फिलोसफर्सहरूले कुरा गरेका छन्, प्लेटो, एरिस्टोटल, जुन हामी यसको हिस्ट्रीमा कुरा गर्ने नै छौँ, तर मेन फर्मुलेसन यो आइडियाहरूको चाहिँ यताबाट सुरु भएको पाइन्छ। के सुरु भयो फ्री विलको बारेमा डिस्कसन? फ्रीभन्दा धेरै विलको बारेमा पहिला सुरु भयो रोमान्टिक फिलोसफी। अब के हो त रोमान्टिक फिलोसफी? रोमान्टिक फिलोसफी भन्दाखेरि यो आउला कि दिमागमा केटा र केटी छन्, रोमान्स गरिरहेछन्, और केटा कसैको प्रेममा छ, केटी कसैको प्रेममा छ। Not that, त्यो होइन रोमान्टिक फिलोसफी। रोमान्टिक फिलोसफी भनेको फोकसिङ अन the individual, म एउटा कुनै भिडमा होइन कि कल्ट फोकस होइन कि म एज एन इन्डिभिजुअल, मेरो के इच्छा छ, मेरो सोच, मेरो विचार हो, यो हो romantic philosophy, focusing on the individual. अब यसको मिनिङ त अलिकति धेरै नै गहिरो छ, अनि नटसेलमा भन्नुपर्दाखेरि रोमान्टिक फिलोसफी यही हो। Kant, Schopenhauer, Nietzsche were focusing on individual. यिनीहरूले विलको बारेमा कुरा गर्दै थिए। They were not exactly romantic philosophers, but they had traits of it. Immanuel कान्टले free विलको बारेमा के भने त? It is thing in itself, independent of any observation. यसको मतलब एउटा यस्तो कुरा which is complete in itself, जो आफैमा पुरा छ, कुनै एक्सटर्नल सिनारियो चाहिँदैन त्यसलाई एक्सप्लेन गर्न। It is independent of any observations. अब अब्जर्भेसनको कुरा आयो यो। अब अब्जर्भेसन भनेको के हो? When you give your opinion, your perspective based on your personal biases. अब यो पर्सनल बायसेस कहाँबाट आयो फरक पर्दैन। जब तपाईँले केही कुराको ओपिनियन दिनुभयो, तपाईँको त्यो हो तपाईँको अब्जर्भेसन हो। विल भनेको इमानुएल कान्टको अनुसार is devoid of any observations. विललाई कुनै अब्जर्भेसन चाहिँदैन, it is independent and it is complete in itself. अब आए आर्थर सोफनहावर। आर्थर सोफनहावरले के भने त फ्री विलको बारेमा? उनका अनुसार free will is insatiable driving force. Insatiable मतलब एउटा यस्तो प्यास जसलाई तपाईँले कहिले मेटाउन सक्नुहुन्न, एउटा ड्राइभिङ फोर्स हो। यो ड्राइभिङ फोर्सको बारेमा चाहिँ धेरै फिलोसफर्सहरूले एकदम ठुलो कुरा गरेका छन्। सोफेनहावरले भने कि हरेक कुराभित्र एउटा इनर एसेन्स हुन्छ, जुन मान्छेको कन्टेक्स्टमा भन्नुपर्दा it's will, अनि जुन कहिले मेटिँदैन। नित्सेले भने the will is an irrational force to strive for power, will to power. नित्सेले भने विल भनेको एकदम भयानक फोर्स हो जसले तपाईँलाई पावरतर्फ धकेल्छ। विल मतलब सेल्फ प्रिजर्भेसन, अगाडि बढ्नु, पावर, डोमिनियन, डोमिनेसन, दबाब दिनु। अब यही नित्सेको फिलोसफीको दुरुपयोग गरेका थिए हिटलरले। नित्सेले भन्न खोजिरहेका थिए कि उबरमेन्स ओर उबरम्यान, आफूले आफूलाई dominate, take yourself beyond yourself, एउटा नर्मल मान्छेको बाउन्ड्रीबाट माथि हो। यसैको धेरै गलत उपयोग गरेको, इन्टरप्रिटेसन गरेका थिए हिटलरले। अब प्लेटो आफ्नो किताब the book IV of the रिपब्लिकमा उनी भन्छन्, कुनै पनि मान्छे तिनवटा पार्ट्सले बनेको हुन्छ। एउटा ऱ्यासनल पार्ट, दिमागबाट सोच्ने, एउटा स्पिरिटको पार्ट, दिलबाट सोच्ने, अनि प्यासन, आफ्नो डिजायरप्रतिको ड्राइभ हो। यो three parted soul drives everything. He said human beings victory over appetite or desire is a real freedom and step towards being good. यदि राम्रो बन्न छ भने तपाईँले आफ्नो डिजायर, आफ्नो प्यासनभन्दा माथि उठ्नुपर्छ। You have to be rational with the help of spirit हो। यो भन्न खोजेका थिए प्लेटोले चाहिँ विलको बारेमा। एरिस्टोटल अब के भन्छन् त फ्री विलको बारेमा? एरिस्टोटल भन्छन् individual action result in hands. What is action? Its role in choices. मलाई यो गर्नु छ, मलाई त्यो गर्नु छ, मलाई यता जानु छ, मलाई त्यता जानु छ। It's your choice that is being converted to action. Book third of Nicomachean Ethics, we have the power to do and not to do. कुनै पनि कुरा गर्ने कि नगर्ने भन्ने कुरा तपाईँकै हातमा हुन्छ। कुनै सिचुएसन, कुनै डिजायर, कुनै कम्पल्सन, यसले फरक पर्दैन। You get to choose. Its origin is in us and we are aware of the particular circumstances. हामीलाई सब थाहा छ के गर्न हुन्छ के गर्न हुन्न, we are aware of that. अब म्याच्युरिटीको बारेमा नि कुरा गरे उनले। Mature human makes actions after taking consideration of all the outcomes. A virtuous or vicious character will form over time according to decisions taken. अब एरिस्टोटलका अनुसार सब कुरा तपाईँको हातमा छ। तपाईँ एउटा भर्चुअस क्यारेक्टर बन्नुहुन्छ या एउटा भिसियस क्यारेक्टर बन्नुहुन्छ। भर्चुअस क्यारेक्टर भनेको तपाईँले 300 मुभी हेर्नुभएको होला, त्यहाँ भएको स्पार्टन एकदम राइट कुरा गर्ने, morally strong, physically strong, mentally strong. Or vicious character भनेको खराब, मान्छेलाई चिट गर्ने, ढाँट्ने, लुट्ने, छल्ने, जुन आफैमा स्योर छैन, एउटा विक क्यारेक्टर।
हो, यो दुइटै कुराको डिसिजन तपाईँको हातमा छ। म के एक्सन लिएँ भने म एउटा भर्चुअस क्यारेक्टर बन्छु, म के एक्सन लिएँ भने एउटा भिसियस क्यारेक्टर बन्छु। यो दुइटै कुरा तपाईँको हातमा हुन्छ, एरिस्टोटल यो भन्दैछन्। अब जुन कुरा एरिस्टोटलले भनिरहेका थिए त्यहाँ एउटा प्रब्लम आयो। के प्रब्लम आयो? Aristotle was not able to answer if man in the present scenario is free to make decision or is a result of decision he took in the past. कोही पनि मान्छे जब डिसिजन लिन्छ, ऊ कसरी डिसिजन लिन्छ? ऊ फ्री भएर डिसिजन लिन्छ कि उसको डिसिजनलाई कुनै पास्टको कुराले इन्फ्लुएन्स गरिरहेछ? हो, यो कुरा चाहिँ एन्सर गर्न सकेनन् एरिस्टोटलले। अब म कुनै पनि डिसिजन लिन गइरहेको छु भने के म फ्री भएर त्यो डिसिजन लिइरहेको छु कि ओर पास्टमा मसँग यस्तो कुनै इन्सिडेन्ट भएको थियो or I have been taught to take this decision or not to take this decision. कुराको इक्जाम्पल यसरी लिन सकिन्छ क्या। यदि तपाईँलाई सानोमा कसैले भनेको छ भने हामी सबैलाई भने होला नि त्यो त भूतको कुरा। अब यो ठाउँमा गयो भने मलाई यसरी तर्साएको थियो, यो ठाउँमा गयो भने मलाई यसरी तर्साएको थियो, जुन सानोमा तपाईँलाई सबैले, हामी सबैलाई कसैले कसैले सुनायो यो कुरा, होइन? अब त्यो ठाउँमा जानभन्दा अगाडि प्रेजेन्ट अहिलेको दिनमा प्रेजेन्टको सिचुएसनमा त्यो ठाउँमा जानभन्दा अगाडि इफ त्यो ठाउँमा भूत छ भनेर म त्यो ठाउँ अभोइड गर्न खोजिरहेको छु भने त्यो डिसिजन त मेरो भएन, त्यो डिसिजन अलरेडी मेरो लागि कसैले लिइसक्यो। हो, यो कुरा हो। किनकि जब उसले भन्यो कि यो ठाउँमा भूत छ त्यहाँ नजा, तर्साउँछ तँलाई, हो। अब यही कुराले जुन 5-6 वर्ष अगाडि अथवा 10-15 वर्ष अगाडि भनेको कुराले आज पनि म त्यो कुरामा इन्फ्लुएन्स भइरहेको छ भने त्यो डिसिजन मेरो होइन, म त्यहाँबाट नगएको जुन त्यो भनिरहेको छु नि, म त्यहाँ नजानु भनेको यो मेरो डिसिजन हो, म त्यो बाटो अभोइड गर्छु किनकि त्यहाँ तर्साउँछ। हो, यो कुरा यो मेरो डिसिजन होइन, यो कुरा मेरो लागि कुनै कोही अरूले पहिले लिइसक्यो। हो, यो भन्न खोजिरहेको छ नि एरिस्टोटल यहाँ। It's just an example, अब यसलाई सिरियसली नलिनु होला, मैले यो कन्टेक्स्ट बुझाउनलाई मात्रै यो कुरा इक्जाम्पलमा भनेको हो। अब यो एरिस्टोटलको यो कुरामा फेरि अर्को प्रब्लम आउँछ। If the past decision was influencing the present, then what was influencing those past decisions in that present moment? Okay, अब यो कुरालाई यसरी लिन सकिन्छ कि म एउटा युनिभर्सिटीमा छु, आज म एउटा कोही नयाँ साथी बनाउन गइरहेको छु भने यो मेरो नयाँ साथी बनाउने डिसिजनलाई जुन 2 वर्ष अगाडि मैले यो युनिभर्सिटी चुज गर्ने डिसिजनले डिटरमाइन गर्यो भने, किनकि म यो युनिभर्सिटी नआएको भए मसँग त्यो साथी कहिले भेटै हुन्थेन, मेरो लाइफमा कहिले भेट हुन्थेन। सो जब आज म यो साथी बनाउन गइरहेको छु, यसको डिसिजनलाई त्यो 2 वर्ष अगाडिको डिसिजनले फरक पारिरहेको छ भने हो त्यो युनिभर्सिटी, यो यही युनिभर्सिटी चुज गर्ने डिसिजनलाई चाहिँ केले फरक पार्यो त? अब यो साइकल कहाँ गएर कम्प्लिट हुन्छ त? हो, यही डिसिजनको यही एउटा कुराको उसमा चाहिँ एरिस्टोटलको गाडी पुरा घुमिरहेको छ। यो कुरामा चाहिँ उनले खास एकदम कङ्क्रिट जवाफ दिन सकेका छैनन्। यही कुरालाई उनले आफ्नो किताबमा भने कि the man is father of his actions. मेरो हरेक डिसिजन, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, चाहे त्यसले मलाई पोजिटिभ कुरामा फरक गरोस् चाहे त्यसले नेगेटिभ कुराले फरक पारोस्, त्यसको सब रेस्पोन्सिबिलिटी मैले आफैले लिनुपर्छ। कोही अरूलाई दोष दिएर हुँदैन। कोही अरूले तपाईँलाई आएर यो भनेर आएन कि यो डिसिजन लि, त्यो गर त्यो गर, अह, सब कुरा मेरो हातमा छ। The control is my hand, if control is in my hand I have to take responsibility for everything. हो, यही कुरा भनिरहेको छ नि एरिस्टोटलले चाहिँ। So this was the first lecture on free will. अब यो लेक्चरमा मैले के कुरा गरेँ भन्दाखेरि हिस्ट्रीमा एकदम ठुलो फिलोसोफर्सहरूले के कुरा भने त फ्री विलको बारेमा हो। यसको यो लेक्चर मन पऱ्यो भने चाहिँ अब हिस्ट्रीदेखि अब अहिलेको प्रेजेन्ट कन्टेक्समा यो फ्री विलको कुरा के भइरहेछ, मोडर्न साइन्स, न्युरो साइन्स जुन छ यसले के भनिरहेछ, are we in control or are we not, हो यो कुराहरू जान्न मन छ भने चाहिँ कमेन्टमा गएर लेख्नु होला। यसको अर्को पार्ट पनि आउँछ। I am already thinking about it. If you have stayed until here, thank you. अब म यही कुरा होप गरिरहेको छु कि तपाईँले यहाँसम्म बसेर यो भिडियो हेर्नुभयो भने केही कुरा सिक्नुभयो होला, और केही कुरा नसिके पनि एटलिस्ट केही कुराको क्युरियोसिटी जाग्यो होला। फ्री will philosophy, modern के अरे पास्टको फिलोसोफर्स, मोडर्न फिलोसोफर्सले के भनिरहेका छन् भनेर। ओके, अब बाँकी अर्को भिडियोमा।